कहिले छुट्छन् रबि?
रबि त वास्तवमा छुटिसक्नुपर्ने हो है।
तपाईँले रविलाई त्यति गाह्रो पर्दैन भन्नुभएको थियो होइन?
रबि छुटेका नि हुन् नि त, एक दुई कति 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 घन्टाको लागि त छुटेका नि हुन् होइन रबि।
तपाईँको भविष्यवाणी रबि जेलभित्रै रहेर यदि रासोपा चुनावमा गयो भने रासोपाको नाजुक अवस्था हुन्छ भन्छन् के बाहिर बाहिर हल्ला।
कसले भन्ने त्यो चाहिँ, त्यो त होइन, त्यो त झन् जनमत राम्रो, किनभने भोलि इन्डियन फिल्म मुभीहरूमा पनि इन्डियन यो के के देखिन्छ देखाउँछ नि कहिलेकाहीँ होइन, त्यस्तै खालको घटना घट्छ नेपालमा। के भन्नुभयो तपाईँले? जेलमा रहेकालाई बहुमत बाहिर निकालेर उसलाई चाहिँ बाहिर जेलबाटै माला लाएर निकाल्नुपर्ने अवस्था हुन्छ भोलि।
भनेपछि निर्वाचन पछाडि रविलाई माला लगाएर जेलबाट बाहिर ल्याउनु पर्ने अवस्था आउन सक्छ?
मलाई त त्यस्तो लाग्छ, हेर्नु लाग्छ, मलाई लाग्छ। म किन जनमत छ उहाँ।
त्यति जनमत छ त्यसो भए? सर, अब राज संस्थाको माहौल के होला यो चाहिँ बताइदिनु पर्यो।
अब 2026 भनेको एक नम्बर हुन्छ। एक नम्बर भनेको राजाको नम्बर हो। राजा चाहिँ काहीँ न काहीँ एउटा भनौँ न एउटा शान्तिपूर्ण तरिकाले, अब जल अग्नि जस्तो हुँदैन हेर्नु होइन, जलमा चाहिँ शान्ति पनि हुन्छ कि, यो अग्निले चाहिँ जलाउने मात्रै काम गर्छ, खरानी बनाइदिन्छ होइन। जलले चाहिँ आफू बग्दै गए पनि त्यहाँ भएका बोट बिरुवालाई पानी पनि दिएर जान्छ, जल ऊर्जा पनि दिएर जान्छ कि, त्यस्तो खालको युग चल्नेछ अब आउने 2026मा। त 2026मा चाहिँ काहीँ न काहीँ राजा आउँछन् जस्तो लाग्छ, तर पनि अब पात्रता चाहिँ म भन्न सक्दिनँ होइन। र अब राज संस्थाले अब पात्र कसरी तयार गर्छ थाहा भएन, तर राज संस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ। यो व्यथितिबाट वाक्क दिक्क भएका जनताले पक्का पनि राज संस्थालाई जोगाउनुपर्छ भन्ने चेतना चाहिँ छ।
फेरि फागुन 21 मा चुनाव हुन्छ,
दिन चाहिँ राम्रो छ, मैले पहिला पनि भने हेर्नु है। अब यो दिन राम्रो भएको हुनाले मैले पनि चुनाव चाहिँ हुन्छ जस्तो माने हो, तर राजनीतिक अहिलेको पछिल्लो समय घटनाक्रम हेर्दाखेरि मलाई पनि कहीँ न कहीँ 90% चाहिँ चुनाव हुँदैन जस्तो नै लाग्छ। यही सरकारबाट, यही संयन्त्रबाट चुनाव चाहिँ होला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, गराउन सक्दैन, किन क्षमतै देखिएन।
यो सरकारले चुनाव गराउन सक्दैन।
उनीहरूको इगो, उनीहरूको घमण्डले चाहिँ अब नेपाली जनताले कतिसम्म शास्ति भोग्नुपर्ने, दुःख पाउनुपर्ने, नेपाल भूमिले नै कतिपय उ गर्नुपर्ने, बलिदान दिनुपर्ने, त्यो कुराहरू चाहिँ अझै पनि केही देख्न हेर्न पर्ला कि भन्ने डर चाहिँ लाग्छ कि कहीँ न कहीँ।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? अब तपाईँले के भन्नुहुन्थ्यो भने 2025 चाहिँ राज संस्थाको लागि एकदमै फेभरेबल मौसम भएको वर्ष हो होइन, यो वर्ष राज संस्थाको मुद्दा माथि आउँछ भन्नुभएको थियो।
हजुर
नभन्दै फागुन 25 को त्यो राजाको स्वागत समारोह हामीले देख्यौँ, त्यस पछाडि पनि हामीले कुराकानी गऱ्यौँ, त्यस पछाडि चैत्र 15 गतेको आन्दोलन पनि हामीले देख्यौँ।
एकदम
अब मङ्सिर 7 गते पनि दुर्गा प्रसाईले आन्दोलन राख्नु भएको थियो, यद्यपि उहाँ समातिएपछि त्यो आन्दोलन टर्यो होइन।
हजुर।
अब अहिले सिंहदरबारले दुर्गा प्रसाईलाई वार्ताको लागि बोलाएको छ भन्ने कुरा आयो। दुर्गा प्रसाईले पनि 27 बुँदे विभिन्न मागहरू राख्नु भएको छ, जसमध्ये राज संस्थाको हकमा चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने पनि माग उहाँले राख्नु भएको छ भन्ने कुरा आयो। त्यस पछाडि चाहिँ राजावादी र दुर्गा प्रसाई बीच फाटो आएको छ। अब राजावादीहरू चाहिँ जनमत सङ्ग्रहबाट हटाइएको राजा होइन, त्यही भएर जनमत सङ्ग्रहबाट राज संस्था फर्काउने होइन भन्ने आफ्नो अडानमा छन्। पुराना राजावादीहरू त्यसरी कित्ताकाटमा उभिएका छन्। दुर्गा प्रसाई चाहिँ सरकारले यदि चाहन्छ भने हामी जनमत सङ्ग्रह मार्फत भए पनि आफ्नो चाहिँ तपाईँको एजेन्डा हामी स्थापित गर्न लाग्नुपर्छ भन्ने पक्षमा देखिनुहुन्छ होइन। अब के होला त सर, अब राज संस्थाको माहौल के होला यो चाहिँ बताइदिनु पर्यो।
यस्तो छ, 2025बाट हामी 26मा जाँदैछौँ हो। अब 6 2 8 2 10 एक नम्बर आउँछ हो। एक नम्बर भनेको विष्णुको नम्बर हो, सूर्यको नम्बर हो, राजाकै नम्बर हो।
एक नम्बर पनि
राजाकै 9 भनेको चाहिँ मङ्गलको नम्बर भयो होइन। एक नम्बर भनेको चाहिँ मङ्गल भनेको चाहिँ एउटा पराक्रमको नम्बर हो कि आगोको नम्बर हो। तर एक नम्बर भनेको चाहिँ जलको नम्बर हो, भनेको राजा त राजा तर शान्तिपूर्ण तरिकाले आउँछ भन्ने नै बुझिन्छ होइन। तर यसमा के हुन्छ भने अब जुन हामीले यो 2025मा जति आगोको अग्निको अस्ति हङकङमा अहिलेसम्म आगो लागिरहेको कतिवटा क्षति भयो अग्निले होइन। अग्नि तत्त्वको जति हामीले वितण्डा देख्यौँ नि, यो 2026मा जल तत्त्व भनेको बाढी पीडित र के अरे बाढी पहिरोको त्यति नै सम्भावना छ कि यो 2026मा हेर्नु होइन। यो उत्तर दिशातर्फबाट यो चाहिँ पुरै पानीले चाहिँ हामीलाई चाहिँ क्षत विक्षत गराउँछ कि भूमिलाई कि क्षय गराउँछ जल तत्त्वहरूले बढी
सधैँ उत्तर दिशाबाटै गर नि त नि।
हो है। उत्तर दिशातर्फबाट यो चाहिँ जलहरूको चाहिँ वर्षा बहाव हुन्छ, त्यसले चाहिँ अलिकति क्षति चाहिँ पुर्याउँछ। तर पनि एउटा त्यसले चाहिँ अलिकति अवसरको रूपमा पनि अगाडि आउँछ भन्ने नै हो हेर्नु होइन। अब 2026 भनेको एक नम्बर हुन्छ। एक नम्बर भनेको राजाको नम्बर हो। राजा चाहिँ काहीँ न काहीँ एउटा भनौँ न एउटा शान्तिपूर्ण तरिकाले, अब जल अग्नि जस्तो हुँदैन हेर्नु होइन, जलमा चाहिँ शान्ति पनि हुन्छ कि, यो अग्निले चाहिँ जलाउने मात्रै काम गर्छ, खरानी बनाइदिन्छ होइन। जलले चाहिँ आफू बग्दै गए पनि त्यहाँ भएका बोट बिरुवालाई पानी पनि दिएर जान्छ, जल ऊर्जा पनि दिएर जान्छ कि। त्यस्तो खालको युग चल्नेछ अब आउने 2026मा। तर अहिले मैले तपाईँले भन्दै गर्दाखेरि र अहिले हेर्दाखेरि मलाई चाहिँ अब यो ठोक्कै गऱ्यो भने फेरि यो के ज्योतिषले यस्तो भनेछ पनि भन्लान् कतिले होइन। तर 2026मा चाहिँ काहीँ न काहीँ राजा आउँछन् जस्तो लाग्छ, तर पनि अब पात्रता चाहिँ म भन्न सक्दिनँ होइन। र अब राज संस्थाले अब पात्र कसरी तयार गर्छ थाहा भएन, तर राज संस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ
ए, राज संस्था आउँछ जस्तो चाहिँ लाग्छ।
लाग्छ मलाई पनि।
अनि अब यो जनमत सङ्ग्रहबाट राज संस्था ल्याउँ भन्ने एजेन्डामा चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ
ल्याउँ एकदम होइन, किनभने यदि यही व्यथितिमा मानेर अगाडि बढ्ने हो भने त अब राजाले अब बहुमत ल्याउलान् नल्याउलान् त्यो त जनमतको आधारमा भन्ने कुरा हो होइन। यो व्यथितिबाट वाक्क दिक्क भएका जनताले पक्का पनि राज संस्थालाई जोगाउनुपर्छ भन्ने चेतना चाहिँ छ
जनतामा?
जनतामा, त्यो चेतना चाहिँ छ। किनभने यो चाहिँ मान्नुहोस् नमान्नुहोस् होइन, सबैले एकचोटि मान्छेले मनन चाहिँ गरेका छन्, म यो भन्ने राजनीति गर्नेहरूले पनि राजाकै सपोर्टमा जान्छ जस्तो लाग्छ मलाई।
अब रासोपा यो जेनजी आन्दोलन पछाडि सकेला कि होइन, अलिकति सेलायो कि भन्ठानेको त रासोपा त क्रेज घटेको रहन्छ भन्ने कुरा पो देखियो त। पूर्व एआइजीदेखि लिएर तपाईँको विवेकशील साझा समेत रासोपामा
अब अहिले त तपाईँको जेनजी समूहबाट पनि एउटा पछुतोपन त आइरहेको छ त पछिल्लो समयमा। हामीले चाहिँ रवि लामिछानेलाई चिन्न सकेनौँ, हामीले चाहिँ उसलाई उसको क्षमतालाई हामीले बुझ्न सकेनौँ भन्ने खालको त उनीहरूबाट भित्रबाट पनि त्यहाँ असन्तुष्टिहरू अहिले त आइरहेछ नि त। जो व्यक्तिलाई ल्याएर गृहमन्त्री नै स्थापित गराउनु पर्ने थियो त्यो कुरोमा चाहिँ हामी सायद कहीँ न कहीँ चुकेका रहेछौँ भन्ने कुरो त उनीहरूले भनिसके त कतिपय मिडिया, सोसियल मिडियाहरूमा मैले देखिरहेको थिएँ हेर्नु। र वास्तवमा के हुँदो रहेछ भने मलाई नै लगेर गृहमन्त्री बनाइदियो भने पनि हिजोका अपराधीहरूलाई मैले सिध्याउनुपर्छ भन्ने कुनै उद्देश्य बन्दैन कि, किनभने मसँग उनीहरूको शत्रुतै बनिसकेको छैन। तर रवि लामिछानेप्रति चाहिँ शत्रुता उनीहरूले आफैले बनाइसके नि त होइन। त्यो शत्रुता सान्नलाई पनि रवि लामिछानेले गरेर देखाउनु पर्यो, गर्न सक्छन् कि त्यो क्षमता उसमा तयार भइसक्यो नि त
ए, त्यो शत्रुता किन लिने भनेर चाहिँ डराएको हुनु अहिलेका गृहमन्त्री?
एकदम। त्यो अहिलेका गृहमन्त्री चाहिँ त्यो शत्रुता अहिलेका गृहमन्त्रीसँग पनि तपाईँ हामी जस्तै हुन् कि, अब उनसँग केही त छैन, उनले अब कसैले चाहिँ उहाँलाई सिफारिस गर्दै सिफारिस बने गए गृहमन्त्री बने, उनलाई लिनु पनि छैन दिन पनि छैन भने गृह शत्रुता मैले किन उ गर्ने, मसँग के उ छ र भनेर उनले चाहिँ एउटा आफ्नो आफ्नो भनौँ न व्यक्तिगत हिसाबले उनले हेरे, राज्यको हिसाबले जुन हिजोका अपराधी थिए उनीहरूलाई सजाय दिनुपर्ने हो नि त होइन। अपराधीलाई सजाय दिनुपर्ने त अपराधीको त्यो मुटु पनि दह्रो भएको मान्छे चाहियो होला नि त होइन। अब तपाईँ हामी गएर हामीलाई अब को कसका छोराछोरी मरे, अब को शहीद भए होइन, अब को जिम्मेदारहरूले मलाई चुने मैले गरेँ भने जस्तै भयो कि त्यो त त्यो अर्थहीन एउटा परिणाम त केही पनि राम्रो आएन हेर्नु। भनेपछि जोसँग क्षमता छ, जसले चाहिँ नि यो प्रत्यक्ष रूपमा उसले भोगेको छ, जसले चाहिँ एउटा बरु ती शहीदका आमा बाउलाई लगेर गृहमन्त्री बनाइदियो भए पनि उसले गर्थ्यो होला होइन। शहीदको जो मर्यो, जसको बच्चा उसको शहीद भयो, उसको आमा बाउलाई लगेर चाहिँ कोही न कोही त क्षमतावान थियो होला नि त, त्यत्रो 19-20 जना मर्दाखेरि त होइन, घाइतेहरूलाई लगेर बनाइदियो भने बरु उसँग पनि एउटा ऊ बन्थ्यो, इगो बन्थ्यो।
घाइतेहरूलाई लगेर बनाएको भने हुन्थ्यो।
कहाँको एउटा चाहिँ पात्रलाई ल्याएर बनाइदिएर त्यसरी त त्यो एउटा उसको मुटु नै काम्ने हो नि त। तपाईँको अब प्रहरी प्रशासनकाबाट पनि त्यत्रो असन्तुष्टिहरू आएको कारवाही गरौँ भन्दाखेरि जाने जनमतै तयार भएन, हिम्मत भएको व्यक्ति नै अगाडि निस्केन। भनेपछि उनीहरूले हिजोको दिनमा एक तन्त्रीय शासन, एक छत्र शासन, विभिन्न सङ्गठनका नाममा खोलेका भातृ सङ्गठनहरूको डरको कारण भनौँ होइन, विभिन्न चाहिँ उनीहरूले चाहिँ उनीहरूको चाहिँ एउटा भनौँ न एउटा एक छत्र शासनको चाहिँ नि उनीहरूले कति अब कुन कुन क्षेत्रमा उनीहरूले चाहिँ आफ्नो जरा गाडेर छन् भन्ने कुरो त देखियो नि त होइन। ब्युरोक्राट्समा त्यस्तै नियुक्तिदेखि लिएर विभिन्न खालमा चाहिँ अब अहिले पहिला भूमिगत पार्टीहरू माओवादीका पनि अहिले नेपाल आर्मीदेखि लिएर विभिन्न राज्य संयन्त्रमा उनीहरूकै हालीमुहाली छन् होइन। भनेपछि अहिलेका टपक्क टिपेर कहाँबाट ल्याएका मन्त्रीहरूले चाहिँ केही गर्न उनीहरूलाई चाहिँ दिन्छन्, गरिहाल्छन् भन्ने त हाम्रो यो कल्पना मात्रै हो, यो काम हुँदैन यो। र पनि तपाईँले भने जस्तो रासोपाको क्रेज कोमा हामी थियौँ होइन। रासपाको क्रेज त पछिल्लो समयमा राम्रो पनि छ र अब कतिपयले अब सुमना लगायत दुई चारजनाले त्यहाँ पार्टी छोडे अरे भन्ने खालको बिचमा चाहिँ मिडियाबाजीहरूमा पनि आएको हो, घरपेटीले खै के के विभिन्न काण्डहरू। तर पनि रासपा भनेको एउटा नयाँ एउटा आशा, जनताले एउटा आशा लागेका व्यक्ति हुन्। मलाई पनि रासपाकै झोले होस् कि क्या त पनि भन्छन्, हुन चाहिँ मलाई पनि एउटा सदस्यता पनि ल्याएको छैन लिन चाहिँ होइन। हामी अध्यात्मको लाइनको मान्छे, हामीलाई कुनै पार्टीप्रति त्यस्तो मोह पनि हुँदैन। भोलि कुनै पदमा बस भन्यो भने पनि हामीलाई पदमा बस्नुको कुनै औचित्य पनि हुँदैन हेर्नु होइन। हामीलाई यता यो भौतिक संसारको भन्दा आध्यात्मिक संसारकै मजा लाग्छ हामीलाई है, किनभने भौतिकमा हामीलाई रमाउनु पनि छैन। त्यही भएर यो रासपाको पछिल्लो समयमा चाहिँ एउटा इनकेस चुनाव भएर कुनै एउटा जनमत तयार भयो भने पनि राम्रो नै होला जस्तो लाग्छ मलाई पनि। एउटा घन्टी भनौँ न, एउटा एक किसिमको माहौल राम्रो होला जस्तो लाग्छ मलाई। र पछिल्लो समयमा उहाँ प्रवेश गर्नेदेखि लिएर
कहिले छुट्छन् रवि?
रवि त वास्तवमा छुटिसक्नुपर्ने हो है।
तपाईँले रविलाई त्यति गाह्रो पर्दैन भन्नुभएको थियो होइन?
रवि छुटेका नि हुन् नि त, एक दुई कति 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 घन्टाको लागि त छुटेका नि हुन् होइन रवि।
तपाईँको भविष्यवाणी
तर मान्छेले यो कस्तो भयो भने एउटा यो सबैले यो लखेट्ने प्रवृत्ति हुन्छ नि, मान्छेलाई एउटा क्षमता एउटा को अनुसारको। अब यो चाहिँ नेपालको एउटा क्षमतावान मान्छेहरूले एउटा मान्छेको क्षमतालाई आकलन गर्न पछि मात्रै पछुतो गरेको पनि देखिन्छ नि त होइन कतिपय कुराहरूमा। जस्तो अब जति पनि पहिला पहिला पनि धेरै कुराहरू हामीले इतिहासमा देख्दै भोग्दै हेर्दै आएका हौँ होइन। अब यही हिसाबले हेर्ने हो भने रवि एक दिन त छुटेकै थिए होइन। र पनि मलाई लाग्छ रवि भित्र भए पनि उहाँको क्रेजमा कमी भएको, उहाँलाई थोरै अब होला भित्र बस्नु परेको छ भने जस्तो गर्न पाएको छैन, एउटा जनताको माझमा जान पाएको छैन, त्यो अलग पाटो होला होइन।
होइन, तर जेलभित्र रहेर यदि रासोपा रवि जेलभित्रै रहेर यदि रासोपा चुनावमा गयो भने रासोपाको नाजुक अवस्था हुन्छ भन्छन् के बाहिर बाहिर हल्ला।
कसले भन्ने त्यो चाहिँ, त्यो त होइन, त्यो त झन् जनमत राम्रो। किनभने भोलि इन्डियन फिल्म मुभीहरूमा पनि इन्डियन यो के के देखिन्छ देखाउँछ नि कहिलेकाहीँ होइन, त्यस्तै खालको घटना घट्छ नेपालमा। के भन्नुभयो तपाईँले? जेलमा रहेकालाई बहुमत बाहिर निकालेर उसलाई चाहिँ बाहिर जेलबाटै माला लाएर निकाल्नुपर्ने अवस्था हुन्छ भोलि। जनमत भए जस्तो कसो के लाग्छ? जनताले एउटा चाहिँ एउटा प्रतिशोधको राजनीतिमा हिजोको दिनमा उसले चाहिँ रवि लामिछानेले फाइल खोल्दै गर्दाखेरिको कुराहरूदेखि लिएर मिडियामा त्यत्रो चाहिँ जनतालाई गरेको सहयोगदेखि लिएर जनतासँगै उ गरेका कुराहरू दुई चारवटा कुरा काम गर्दाखेरि हुन्छ होला, गल्ती भए पनि होला उहाँबाट।
भनेपछि निर्वाचन पछाडि रविलाई माला लगाएर जेलबाट बाहिर ल्याउनु पर्ने अवस्था आउन सक्छ?
मलाई त त्यस्तो लाग्छ, हेर्नु लाग्छ, मलाई लाग्छ। म किन जनमत छ उहाँको, किनभने मान्छेले एउटा अरूमा त्यस्तो जनमत भएको, जनमत होइन हिम्मत भएकोमा व्यक्ति पनि देखिएन कि नेपालमा एउटा जो अपराधीहरूलाई, जो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकोस् होइन, त्यस्तो खालको एउटा भित्र भनौँ न एउटा इम्युनिटी पावर राम्रो भएको व्यक्ति पनि देखिएन कि।
त्यति जनमत छ त्यसो भए?
यहाँ त तपाईँको मैले पनि कहिलेकाहीँ भन्नै पर्छ बाध्यता, जे देखिन्छ त्यही भन्ने हामीले त होइन। अहिलेको सरकारै पनि तपाईँको कहाँ शक्तिशाली बनिरहेछ र यो सिंहदरबारको यो पर्खालको घेराभन्दा बाहिर सरकार छ छैन थाहा छैन। हेर्नु घटना यत्रो घटिरहेछ, ऊ भइरहेछ। चुनाव गराउने गराउने भनेको छ, चुनाव गराउने एउटा मिति दिएर चाहिँ एउटा पहल चुनाव साँच्चै हुन्छ भन्ने एउटा एस्योर अहिलेसम्म गराउन सकेको छैन, तयारी त्यस्तै छ।
तपाईँले भविष्यवाणी गर्नु पर्दाखेरि फागुन 21 मा चुनाव हुन्छ?
दिन चाहिँ राम्रो छ, मैले पहिला पनि भने हेर्नु है। अब यो दिन राम्रो भएको हुनाले मैले पनि चुनाव चाहिँ हुन्छ जस्तो माने हो। तर राजनीतिक अहिलेको पछिल्लो समय घटनाक्रम हेर्दाखेरि मलाई पनि कहीँ न कहीँ 90% चाहिँ चुनाव हुँदैन जस्तो नै लाग्छ। किनभने यो त या त यो सार्छन् यिनीहरूले कुनै तिकडम बनाएर होइन, या त यो अहिलेको सरकारले पार्टीहरूलाई नि ल अब पहिला पहिला अब संविधान त पुरानै छ हेर्नु होइन, हामीबाट गल्ती भयो, अब यो केही दिन हामीले पदमा बसिहाल्यौँ, माफी दिनु होला भनेर उनीहरूले सर्लक्क छोडेर हिँड्यो भने अलग पाटो होला त्यो होइन।
90% चुनाव हुँदैन?
नभएदेखि यो यही सरकारबाट यही संयन्त्रबाट चुनाव चाहिँ होला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, गराउन सक्दैन, किन क्षमतै देखिएन नि त।
यो सरकारले चुनाव गराउन सक्दैन।
तपाईँको महिला हुन त महिलालाई फेरि यस्तो भन्यो भनेर चाहिँ नसम्झिनु होला होइन। अब हाम्रो सुशीला कार्कीबाट जति अपेक्षा गरेका थिए, पहिला बाबुराम भट्टराईबाट पनि त्यति नै अपेक्षा गरेका थिए नि त जनताले प्रधानमन्त्री हुँदाखेरि होइन, जति अपेक्षा गरेका थिए त्यो चिज चाहिँ वास्तवमा एउटा आमूल परिवर्तनको, एउटा भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा हुने होइन, अब जसले चाहिँ अन्याय पाएर चाहिँ के अरे जेलभित्र छन् उनीहरूले चाहिँ न्याय पाउने, विभिन्न खालको चाहिँ एउटा आकलन गरिन्थ्यो जनमानसमा, एउटा जुन आशा थियो त्यो लगभग लगभग निराशामा परिणत हुँदै गएको छ। 70% त निराशा भइ नै सक्यो। 20-30% उहाँहरू पदमै भएर योजना गर्दै बनाउँदै हुनुहुन्छ कि भन्ने एउटा आशा लाग्दो कुराहरू होला होइन। तर त्यो मरिसक्यो त्यो। अब यो उहाँहरूबाट कुनै नयाँ कुरा आउला, देशमा केही होला भन्ने खालको कुराहरू यसैलाई निरन्तरता हो भने त ओलीकै संविधानलाई निरन्तरता, ओलीकै चाहिने उसलाई निरन्तरता, ओली अहिले हाबी भएर उनका चाहिँ विभिन्न
संविधान ओलीको होइन नि, संविधान त नेपाली जनताको हो नि,
होइन ओलीले मेरै हो भन्नुहुन्छ त उहाँले त। संविधान, गणतन्त्र, खोइ के के तन्त्र, सबै तन्त्रहरू हाम्रै हुन्, हाम्रै चाहिने हामीले तयार गरेको हो, हामीले ल्याएको हो, यो मास्नु हुँदैन, यो चाहिँ गर्नु हुँदैन अब भन्न त भनिरहेको हो नि त।
होइन भन्न त प्रचण्डले नि भन्छन्।
46 सालको चुनाव के अरे संविधानलाई अगाडि लिएर आएर राजासहितको चाहिँ एउटा गोलमेज सम्मेलन गरेर देशलाई पनि निकास दिउँ, सबै शक्तिहरू एक ठाउँमा आउँ भनेर भन्ने त अहिलेसम्म छैन। हेर्नु, हामी अझै पनि पहिला पनि लुटी खाना खाएकै हो, फेरि लुटी खान पाउनुपर्छ भन्ने त अहिले पनि यथावत छ होइन र? पहिला पनि हामीले भ्रष्टाचार गरेरै खाएको हो, त्यो भ्रष्टाचारलाई हामी निरन्तरता दिन्छौँ भनेर अहिले पनि उनीहरू जमर्को गरेर अगाडि आइरहेछन् भनेपछि जनता पनि तयार होला नि सायद होइन, त्यस्तैलाई जिताउनलाई।
भनेपछि तपाईँको जेनजीहरूले नेताहरू जहाँ जहाँ गए त्यही त्यही विरोध प्रदर्शन सुरु गरिसकेका छन्।
हजुर
आज प्रचण्ड माधव नेपाल जाने कार्यक्रममा पनि विरोध प्रदर्शन भयो भन्ने कुरा आइरहेछ। यता जेनजीहरूलाई फेरि कुटपिट पनि सुरु गरेका छन् होइन। अब यो तनावपूर्ण अवस्थामा निर्वाचन हुन सक्ने तपाईँ देख्नुहुन्न?
देख्दिनँ, किनभने जेनजी शब्द आफैमा यो अपभ्रंश जस्तो भइसक्यो कि यिनीहरू सङ्गठित हुन सकेनन् है, दुःख लाग्दो कुरा हो यो। जेनजी भनेको एउटा जेनेरेसन हो, एउटा समूह हो। अहिले एआईको जमाना छ हेर्नु, एआईबाटै कतिपय कामहरू भएका छन् होइन। अब जेनजी भनेर तपाईँको जेनजीभित्रै कुटाकुट देखिन्छ नि त, जेनजीभित्रै कुटाकुट हुनु, जेनजीको चाहिँ नेता नचिनिनु, जनतालाई के अरे जेनजीलाई नेतृत्वविहीन बनाइनु होइन, यो चाहिँ काहीँ न काहीँबाट कसै न कसैले खेलिरहेछ कि यो होइन। अब तपाईँको घरमा नि जेनजी होला नि, मेरो घरमा पनि छन्, म झुट बोल्दिनँ हेर्नु होइन, मेरो घरमा नि छन्। मेरो घरमा नि बच्चाहरूले मलाई प्रश्न गरिरहेको हुन्छन्, प्रति प्रश्न गरिरहेको हुन्छन्, तपाईँ चुनावमा भोट कसलाई दिनुहुन्छ यसपालि भनेर हुन्छ उनीहरूलाई होइन। अब उनीहरू आफै त उमेर पुगेको छैन, उनीहरूले बनाएको छैनन् होइन, भोटर कार्ड हामीसँग त छ, भोट कसलाई दिनुहुन्छ भनेर उनीहरूले प्रश्न गरिरहेको हुन्छन्, एमालेलाई दिने कि काङ्ग्रेसलाई दिने कि पहिले जस्तो भनेर भनिरहेको हुन्छ कि उनीहरूले।
ए
अब हामीले कसलाई दिन्छौँ, अब मैले पनि भन्ने गरेको छु, हामी अब कुनै कार्यकर्ता होइन, झोले पनि होइन, हामी कसैलाई I love you पनि भन्नु परेको छैन, त्यति पनि हामीलाई भइरहेछ, पुगिरहेछ होइन। भने हामीले कसैको पछि लाग्नुपर्ने पनि छैन। त्यो हिसाबले हेर्दाखेरि हामीले कसैले कहीँ कतैबाट भोट चाहिँ दिनुपर्छ है, हामी नागरिक भएको हिसाबले भनेर चुनाव निष्पक्ष भयो, शान्तिपूर्ण भयो भने हामी एउटा भोटरको हामीले चाहिँ के अरे निर्वाह गर्छौँ हामी, हाम्रो कर्तव्य होइन। तर पनि तथापि हामीले यसलाई दिन्छौँ भन्ने त अहिले त निस्किसकेको छैन हेर्नु। अब नयाँ कसलाई दिने भन्दाखेरि पार्टी हजारौँ के सयौँ पार्टी निस्किए हेर्नु, फेरि हेर्नु मान्छे व्यक्ति पछिको अब कुलमानको खैको कसको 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 सबैको अर्को साम्पाङको छुट्टै, उसको छुट्टै।
कुलमानको पार्टी छुट्टै, हर्क साम्पाङको छुट्टै, एलिजा गौतमको छुट्टै, खगेन्द्र सुनारको छुट्टै होइन?
अब मैले दिएको भोटको पनि यहाँ अवमूल्यन हुने भयो क्या। अब अवमूल्यन भएन त, न मैले दिएको भोटको मान्छे प्रधानमन्त्री हुन सक्ने भयो, न मन्त्री हुन, त्यो मेरो भोटको चाहिँ दुरुपयोग हुने भयो।
किन?
किनभने म जस्ता जो मैले कुन पार्टीलाई दिएर त्यही प्रधानमन्त्री बन्ने भयो त। हिजो हामीले बालेनलाई भोट दिँदै गर्दाखेरि बालेन त मेयर भएको थियो नि त होइन। भनेपछि मैले कुन पार्टीकालाई चाहिँ दिएँ भने अब प्रधानमन्त्री हुने भयो त, मैले त छान्न नपाउने म हेर्नु। अब मेरो त भोटको त अवमूल्यन त यसै भइसक्यो।
प्रधानमन्त्रीको फेस चाहिँ जसरी विदेशमा पनि होइन, तपाईँको अब भन्नलाई प्रत्यक्ष निर्वाचित भने पनि तपाईँको उहाँहरूले पनि इलेक्टोरल कलेजलाई
हजुर, पहिले नै
चाहिँ तपाईँको भोट हाल्ने हो क्या। अमेरिकामा पनि छुट्टै एकजना प्रतिनिधि छानेर पठाउने हो र ती प्रतिनिधिहरूले चाहिँ तपाईँको प्रेसिडेन्सियल इलेक्सनमा भोट हाल्ने हो क्या।
हजुर हाल्ने हो।
तर के गरिन्छ भने पहिला नै को बन्ने भावी प्रधानमन्त्री अथवा भावी राष्ट्रपति भनेर फेस देखाइएको हुन्छ।
हजुर
हामी कहाँ पनि त तपाईँको अब जुनसुकै पार्टीले पनि भावी प्रधानमन्त्री को हुने हो भन्ने कुरा फेस देखाएर अगाडि आए मात्रै भोट हाल्नुपर्छ कि होइन?
हो एकदम त्यो होइन। कम्तीमा जनतामा एउटा के हुन्छ नि, गर्व हुन्छ नि, मैले बनाएको हामीले बनाएको भन्ने एउटा ऊ हुन्छ होइन। तर कस्तो भने तपाईँको त्यो देख्नुहुन्छ त तपाईँ कुनै पार्टीमा अहिले देख्नुहुन्छ त भने के जस्तो तपाईँको त्यो होइन एमालेमा पनि केपी ओली त अब कसरी इतिहासलाई किन पल्टाउन खोज्नुहुन्छ फेरि?
छैन, त्यही त। अब एमालेमा चाहिँ छ, केपी ओली नै भनेर।
केपी ओलीले हिजो केपी ओलीकै यो सम्पूर्ण घटनाक्रमको जिम्मेवार व्यक्ति साँच्चै नेपालमा तपाईँ हामीले हेर्दाखेरि होइन, तपाईँ हाम्रो यो बर्बादीको कारण त केपी ओली नै हो नि त।
केपी ओली फेरि
हामीले त्यतिखेर त तत्कालीन त होइन होइन यस्तो के त यस्तो हुन्छ,
तपाईँ र मैले भनेर के हो भने त केपी ओलीले मान्दैनन्, एमाले मान्दैन। एमाले उहाँ केपी ओलीकै देश के अरे जोगाउन देशको अस्तित्व एमालेमा ओलीको नेतृत्व रे।
तन्त्रमा एउटा विधान हुन्छ। तन्त्रमा एउटा विधान कस्तो हुन्छ भने घमण्ड जसले धेरै बोकेर हिँड्छ नि ऊ बलिको पात्र हुन्छ अरे कि।
ऊ जबसम्म बलि हुँदैन नि, कुनै जन्ममा होस् होइन, तबसम्म उसको बलिसम्म बलि हुनलाई पुर्याउँछ। जसलाई हामीले मन्दिरमा काहीँ शहीद भन्छौँ, हामीले अपराध गरेर जेलमा हालेर चाहिँ उसलाई फाँसीको सजाय दिइन्छ नि होइन, त्यस्ता पात्रहरू घमण्डले त्यहाँसम्म पुर्याउँछ अरे कि मान्छेलाई कि। अनि घमण्ड कहिले सिद्धिँदैन, फेरि इगो कहिले नसिद्धिने, त्यस्ता पात्रहरूलाई किन अगाडि ल्याउनुहुन्छ कि बारम्बार के पटक पटक के होइन?
मैले ल्याएको हो र अब ऊ एमाले त
होइन होइन, अब कसैले देख्लान् त्यो अलग पाटो हो, तर उहाँ आफै बलिको पात्रको बाटोमा हिँडिरहनु भएको छ होइन। उहाँलाई शान्तिको बाटै थाहा छैन, उहाँलाई शान्तिको उहाँलाई त्यो अवलम्बन नै गर्न चाहनुहुन्न। फेरि मेरो शत्रुता केही छैन है ओलीजीसँग, मेरो पनि नमस्कार छ होइन, तर मैले त यो सिद्धान्त त भनिरहेको छु।
होइन, यो के भयो? यो हुटिट्याउले नि के खुट्टा मासतिर किन पसार्छ होइन, खुट्टा मासतिर ठाडो पार्छ अरे नि।
हो काला आकाश मैले थामिरहेको छु,
के सोध्छ अरे भने मैले खुट्टा मासतिर गरेन भने यो आकाश तल खस्छ अनि सबै मर्छन् भनेर चाहिँ अनि खुट्टा मासतिर गर्छ अरे।
खस्छ हो,
हाम्रो पुराना नेताहरू होइन, तिनजना नेताहरूलाई पनि त्यस्तै लाग्छ कि हामी भएन भने देश सङ्कटमा पर्छ, हामी भएन भने खत्तम हुन्छ भनेको छ होइन।
यो खत्तम हुन्छ होइन। उहाँहरू त सम्माननीय भएर होइन, एकदम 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 सबैले मानिहाल्छन्, सबैले सम्मान दिइहाल्छन् होइन,
उहाँहरू बरु यसो त्यो क्या यता देवघाटतिर गएर पूजाआजा धर्म कर्मतिर गरेर होइन। अब हाम्रा आमा बुवाहरू अझै केपी बा भन्दा होइन, देउबा भन्दा त एकदमै यङ हुनुहुन्छ, तै पनि उहाँहरू तीर्थ व्रत दान धर्मतिर लाग्नु भएको छ क्या बेला बेला यो
एकदम होइन। हामी अहिले अब 58 वर्षको मान्छे त अब धार्मिक यात्रामा आनन्दसँग मजाले होइन, आफ्नो प्रकृतिको आनन्द लिएर होइन हामी हिँडिरहेछौँ।
धार्मिक यात्रामा होइन। त्यही त नि। अनि त्यस्तोतिर लाग्यो हुँदैन र के देश साँच्चीकै सङ्कटमा पर्छ पुराना तिनजना नेता भएनन् भने?
यो यस्तो हो, भोग यस्तो हो कि भोग भन्ने हुन्छ एउटा।
चारजना पाँचजना भनौँ न,
भोग भनेको जस्तो भौतिक आनन्द र भौतिक सुख। उहाँहरूले हिजो चप्पल लगाएर हिँडेको बिर्सिसक्नुभयो कि उहाँहरूलाई अझै के चाहियो भने उहाँहरूलाई अझै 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 चाहियो, उहाँहरूलाई अझै चाहियो। उहाँहरूलाई देशको चिन्ताले हिँडिरहनु भएको र उहाँ आफ्ना आफ्ना परिवारको चिन्ता, आफ्नो शरीरको चिन्ता हो, त्यो गलत।
देश सङ्कटमा पर्छ अरे नि त। अनि जोगाउन देशको अस्तित्व फेरि केपी ओलीको नेतृत्व अरे।
यदि होइन यो गलत हो। हेर्नु तपाईँ हामीले बुझिरहेछौँ त्यस्तो भने पनि गलत हो। उहाँहरूले हिजो आफ्ना मान्छे भर्ती गर्नलाई विभिन्न खालका चाहिँ मन्त्रालय नै बढाउने थप्ने होइन, राजा एउटा राजालाई चाहिँ हटाउँदै गर्दाखेरि त उहाँहरू आफै राजा भएको अनुभूति दिलाउने जनतालाई होइन। अब त्यस्तो खालको चाहिँ अब एउटा मोज मस्ती गर्नुभयो होला अलिअलि, त्यो हामीभन्दा बढी गर्नुभयो होला, तर लास्टमा अन्त्यमा पाउनु चाहिँ के भयो त? भोलि जाने त्यही चितामा हेर्नु तपाईँ, उहाँहरू पनि जाने त्यही चितामा हो। उहाँहरूमा बढी फुलको माला होला, गुच्छा बढी होला, तर लास्ट त त्यही हेर्नु, मेरो पनि लास्ट त्यही हो, उहाँहरूको पनि लास्ट त्यही हो।
अनि त्यत्रो पढे लेखे मान्छे होइन, ओली बालाई यस्तो तपाईँको आध्यात्मिक चेतना चाहिँ आउँदैन?
भनेपछि
मतलब अब त भयो नि त, छोडिदिउँ अब भन्ने, किन त्यो आध्यात्मिक चेतना किन नआउने?
यस्तो होइन, त्यो आध्यात्मिक चेतना एउटा वास्तव पाटो रहेछ यो सर। एउटा कुरा कस्तो हुन्छ भने कुनै पनि घमण्डीले यो कुराहरूलाई एक्सेप्ट स्वीकार गर्न एकदम गाह्रो हुन्छ। त्यही भएर नै बलिको पात्र भनिएको हो होइन। बलिको पात्र भनेको उसलाई बलि भएर मात्रै उसले मुक्ति पाउँछ कि होइन। उसलाई त्यहाँसम्म जानु नै छ, कर्मले त्यहीँ लान्छ कि उसलाई।
भनेपछि केपी ओली बलिको पात्र हुन्।
त्यस्तै लाग्छ मलाई। उहाँ मात्रै नभनौँ, जसले एकदमै घमण्ड, उसले चाहिँ घमण्ड कहिले पनि नसकिने गरी उसमा भरिएको छ। मैले त बाहिर बाहिर विदेशमा बस्नेहरूलाई पनि कतिपय काउन्सिलिङहरू गर्नुपर्छ नि होइन। उहाँहरूले मैले हेर्दाखेरि घमण्ड नै तोड्ने हो मैले, उहाँहरूभित्र भएको शरीरमा, उहाँहरूको शरीरमै भएको घमण्डलाई नतोडुन्जेलसम्म उहाँहरू मान्छे बन्नुहुन्न फेरि है। अनि उहाँहरूलाई जब जस्तो मैले सही देख्नको लागि त म सही हुनु पऱ्यो नि पहिला होइन। मैले मेरो आँखै गलत छ भने त मैले अरूलाई त जसलाई पनि पहिला त मैले मनको के हुन्छ भने एउटा प्रोपर्टी के हुन्छ भने, मनको एउटा गुण के हुन्छ भने, जहिले पहिला कुनै पनि वस्तु देख्यो भने पहिला उसको नेगेटिभ कुराहरू देख्छ कि, हेर्छ कि उसले मनले नेगेटिभ देख्छ, अनि मात्रै उसको त्यसको पोजिटिभ देख्न थाल्छ कि पहिला नेगेटिभ देख्छ मनको।
पहिला नेगेटिभ देख्छ,
भनेपछि हामीले हेरिने आँखा चाहिँ घमण्ड भनेको, घमण्डले चाहिँ आफू पनि सकिन्छ र अरूलाई पनि सिद्ध्याउँछ कि आफ्नो वरिपरिको। भनेपछि अहिलेको उहाँले चाहिँ केही न केही घमण्डलाई चाहिँ सिद्ध्याउनुपर्छ। उहाँले राजनीति गर्नु, देशको लागि नसोच्नुहोस् होइन, सोच्नुहोस्, माटोको लागि सोच्नुहोस्, राजनेता बन्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति होइन। तर इगो, घमण्ड यो सङ्गठनका व्यक्तिका दुई चारजना गुन्डा वरिपरि छन् भन्दैमा म बलियो छु भन्ने होइन, दुई चारवटा प्रशासनका चाहिँ दुई चारवटा चाहिँ ठुला छन् भन्दैमा चाहिँ आफूलाई चाहिँ शक्तिशाली सम्झिने, राजै सम्झिने होइन, मैले जे गरे नि हुन्छ भन्ने सम्झिने। जनतालाई हिजो के भनेको, हिजो भातृ सङ्गठनका के के युवा सङ्गठनका ऊहरूलाई हाम्रा विरुद्धमा बोल्यो भने हानिहाले हुन्छ अरे। हान्ने खानेवाला को हो मलाई भन्नु होइन?
फरक्क फर्केर हान्नु अरे।
हजुर,
एमाले विरुद्ध कोही लाग्छन् भने फरक्क फर्केर दियो।
फरक फर्केर देऊ भने अब के शब्द हो त्यो? भनेपछि त्यो शब्दले त्यो कुटाइ खाइरहनेवाला चाहिँ को हो त? कुटाइ खाइरहनेवालाले त कहिले पनि नसिद्धिने, त्यो त घमण्ड हो हेर्नु होइन। भने त्यसले कहाँ लगिरहेछ त भन्दाखेरि घमण्डले घमण्डलाई बढाइरहेछ कि होइन। अब त्यहाँ ल होइन शान्तिपूर्ण सबै जनता हामी दाजुभाइ हौँ, सबै मिलेर अगाडि जानुपर्छ, सबै यसरी जानुपर्छ भन्ने भावना त्यो खालको एउटा ऊ चाहिँ किन नआएको के? अब पार्टीभित्र हेर्नु न छुटपुट हो ईश्वर पोखरेलको कुराहरू अब पछिल्लो समयमा त झन् होइन, अब काण्डै काण्ड छ सबैको, फेरि हेर्नु त्यहाँ काण्ड नभए त कोही नै देखिँदैन होइन। अब ट्याङ्कीका पैसादेखि लिएर कहाँ कहाँ के के छन् फेरि त्यहाँ अब काण्डैवाला हुन् धेरै। अब त्यहाँ पनि अब तपाईँको राजनीति त्यहाँभित्र पनि के भइरहेछ भनेदेखि यो आउला, यसलाई एक्ल्याउनुपर्छ, यसलाई पार्टी सदस्यताबाटै आउट निकाल्नुपर्छ। हुँदा हुँदा विद्या भण्डारीले पूर्व राष्ट्रपतिले सुद्धा पार्टी खोइ कता कोसँग के अरू नयाँ के देखिरहेको थिएँ मैले एउटा होइन, त्यो पनि मैले हेरिरहेको थिएँ। भनेपछि एउटा कस्तो भने यो केपी ओलीकै घमण्डको सेरोफेरोमा नेकपा एमाले अहिले गइरहेछ होइन। र त्यो चाहिँ एउटा जनमतको एउटा जनताले नै एउटा चाहिँ जुन एउटा मदन भण्डारीदेखिको चाहिँ एउटा ब्याज खाइरहेको थियो नेकपा एमाले होइन, मतलब उसको चाहिँ एउटा क्रेडिट लिइरहेको थियो। त्यस्तै चाहिँ एउटा राम्रो अब जस्तो अधिकारी हुनुहुन्थ्यो नि एकजना प्रधानमन्त्री, के अधिकारी पनि मर्नु भएको थियो नि, मनमोहन अधिकारी होइन, उहाँहरू जस्ता एउटा निष्कलङ्क भनौँ न एउटा नेता, राजनेतै भनौँ उहाँहरूलाई अहिले होइन, उहाँहरू त्यस्तो खालको चाहिँ एउटा ऊ भइरहेकोलाई अहिले केपी ओलीको अन्तिमसम्म आउँदाखेरि अब कतिले त भन्थे अरे पहिला जिम्मेवारी नदिनु, यस्तो यस्तो हुन्छ यस्तो खालको भनेर भन्थे अरे होइन।
मनमोहन अधिकारी।
तर उहाँहरूले आफूले गरेको दुःख चाहिँ उहाँहरूले बिर्सिनु भयो अहिले होइन। उहाँहरूलाई सायद अब स्वास्थ्यले पनि के छ अब होइन, उहाँहरूले एउटा ऊ पनि होला। अब हामीले त्यत्रो तपाईँ हामीले नै इन्टरभ्यूमै कति थोक भन्दै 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 गर्थ्यौँ, अब यसरी चाहिँ ओलीले चाहिँ एउटा एकतन्त्र एक क्षण यो भ्रष्टाचार यसको चाहिँ निर्मूल भएन, यो भएन त्यो भएन भनेर हामीले विरोधका विरोध गरिरहन्थ्यौँ त्यतिखेर। यो सिद्धिनेवाला छ है, सिद्धिनेवाला छ है भन्दा भन्दै सिद्धियो होइन। त्यो सिद्धियो किन त भन्दाखेरि उहाँले चाहिँ त्यतिखेरै उहाँले चाहिँ सहजीकरण गर्न सक्नुहुन्थ्यो नि त राजनीतिमा होइन। राजनीतिलाई चाहिँ सहजीकरणतिर लानुपर्नेमा आफू भाग्नु पर्ने बरु भाग्नुभयो उहाँ बरु होइन, तर स्वीकार गर्नु भएन उहाँले। भनेपछि उहाँ चाहिँ एउटा के रहेछ त भन्दाखेरि उहाँभित्रको एउटा आध्यात्मिक चेतना चाहिँ कम रहेछ, त्यो चाहिँ म मान्छु। आध्यात्मिक चेतनाको अभाव चाहिँ
आध्यात्मिक चेतना भएको भए अब चाहिँ पछाडि बसेर होइन उहाँले
पछाडि बसेर ब्याक देश उहाँले जित्नु छैन, उहाँले कति कति जितेर के गर्नुहुन्छ उहाँले होइन?
21 जना त जिते त होइन।
होइन त्यही त उहाँ होइन 21जना जिते होइन, उहाँले 74जना जिते होला नि होइन। उहाँले जितेर चाहिँ के गर्नु छ उहाँले होइन, उहाँले एक स्टेप ब्याक भएर होइन।
त्यो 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 हत्याको पाप कसलाई लाग्छ? पुलिसलाई लाग्छ कि अब देश चलाउने मान्छेलाई लाग्छ कि जेएनजीको आन्दोलनकारीलाई लाग्छ कि?
होइन अब त्यो त हेर्नु अब पापको हिसाबले त
त्यो हत्या हो नि के हो?
अब यो त अब आम हत्या, अब यो अब जनहत्या नै हो एक किसिमले होइन। पहिला पहिला राजालेको पालामा चाहिँ आन्दोलन हुँदाखेरि मर्दाखेरि चाहिँ शहीद हुन्थे, अहिले पनि शहीद घोषणा त गरेको छ क्यार होइन। तर हिजोका आन्दोलनमा स्वार्थ बोकेरै हामी पनि आन्दोलनमा जान्थ्यौँ होइन। हुन त अब तर हिजोका जो बच्चाहरू मरे ती चाहिँ बिचरा एउटा अबोध बालबालिकाहरूमा होइन, त्यो चाहिँ अब ताकी ताकिकन त्यो पनि बच्चाहरूलाई चाहिँ गोली हानिएको छ। त्यसको चाहिँ अब जिम्मेवार कसले लिने भन्दाखेरि अब तत्कालीन अब राष्ट्रपतिदेखि होइन, म त त्यो पनि भन्छु किनभने राष्ट्रपतिलाई यदि केही पनि अधिकार छैन होइन।
होइन त्यो लिगल भयो, सुन्नु न, त्यो लिगल भयो, धार्मिक हिसाबले त्यसको बोझ चाहिँ कसमा चढ्छ भने कि
धार्मिक हिसाबले त अब त्यसको त यो यही जो अघि हामीले यत्रो बेर कुरा गऱ्यौँ नि घमण्डको, यो घमण्डकै पाप हो, यो घमण्डकै पराकाष्ठा हो यो।
घमण्डको
किनभने तपाईँको त्यही कुरोलाई शान्तिपूर्ण पनि गर्न सकिन्थ्यो कि होइन, त्यही कुरोलाई शान्तिपूर्ण गर्ने वातावरण बनेन, आध्यात्मिकताको कमी भयो होइन। त्यसले चाहिँ इगो घमण्डलाई बढाइदियो, घमण्डले अब अघिल्लो दिनसम्म यी जेन्जी सेन्जी को हुन् र भन्ने खालको अभिव्यक्ति आइरहेको थियो प्रधानमन्त्रीज्यूबाट हेर्नु, उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा सानो उसमा आकलन गरिदिनु भयो। अब यहाँ रोडमा आगो बलिरहेको उहाँले थाहै पाउनु भएन, जनताले के खोजिरहेको छन् उहाँले त्यो हुने गर्न सक्नु भएन, त्यसको परिणाम हो नि त त्यो त होइन। त्यो भएको भएर यो पाप त यहीँ देखिन्छ। फेरि तपाईँको एउटा कस्तो छ भने होला एक दुईवटा अब हामीले अब कतिपय जन्मको पनि कुरा गर्छौँ हामीले अध्यात्ममा होइन। अब हामीले त किनभने अब यो शरीरलाई नै अब यो शरीर मात्रै एउटा साधनको रूपमा हेरेर आउँछौँ शरीरलाई पनि होइन। अब हाम्रो अब हामी गीता बुझेका, गीता पढेर होइन, एउटा चाहिँ अध्यात्मलाई बुझेर अध्यात्म अरूलाई सिकाएर हिँडिरहेको छौँ नि हामी होइन। यो बाटोमा चाहिँ पाप चाहिँ कसरी कसरी लाग्छ त भन्दाखेरि हुन त त्यत्रो नरसंहार भयो महाभारतमा, त्यही पनि अब पापका पात्रहरूको चाहिँ नि एउटा त्यही जुनीमै उनीहरूले पनि भोगेर गए कतिले होइन।
अब कस्तो कस्तो खालको ती देखाइएको छ, सबै कुराहरू कथामै देखाइएको छ। भनेपछि अब कतिपय त अहिले पनि नेताहरू वास्तवमा यिनीहरू यो बौलाएर एक्लै एक्लै रोडमा बडबडाएको देख्दाखेरि त पाप त भोगिरहेछन्, डिप्रेसनका शिकारै हुन् जस्तो लाग्छ लाग्न चाहिँ है। यिनीहरूमा डिप्रेसन, एन्जाइटी, यो के के हो सबै कुरा यिनीहरूले सबै भोगिरहेछन्। शान्ति त कोही पनि छैनन् हेर्नु है, अशान्ति नै छन्। तर पनि उनीहरूले चाहिँ एउटा उनीहरूको इगो, उनीहरूको घमण्डले चाहिँ अब नेपाली जनताले कतिसम्म शास्ति भोग्नुपर्ने, दुःख पाउनुपर्ने, नेपाल भूमिले नै कतिपय उ गर्नुपर्ने, बलिदान दिनुपर्ने, त्यो कुराहरू चाहिँ अझै पनि केही देख्न हेर्न पर्ला कि भन्ने डर चाहिँ लाग्छ कि कहीँ न कहीँ राजनीतिक असुरक्षाको।
त्यही त। ल हस् गुरुदेव, thank you very much.
हस्, नमन सबैमा। हस्।